पश्चिम चितवनकै चाहिँ अब व्यस्त बजार भनेर चिनिया छ मंगलपुर हाट बजार। यो अहिले चाहिँ भरतपुर महानगरपालिका 15 नम्बर वार्डमा चाहिँ छ। हामीले यहीँको स्थानीय तरकारीहरूलाई अहिले जुन यो हालसाल जुन अहिले मिडियाहरूमा सबै अब आएको राज्यको उसमा चाहिँ विषादी भन्ने चिज।
नमस्कार, टिकुल नेपाली कार्टुन च्यानलमा तपाईँलाई स्वागत छ। म भने भरतपुर महानगरपालिका वार्ड नम्बर 15 को यो व्यस्त मङ्गलपुर बजारमा आइसकेको छु र यहाँ पछिल्लो समय यो बजार निकै व्यस्त भएको देख्नुहुन्छ। तपाईँ यहाँ सबै देख्न सक्नुहुन्छ र यसरी यो बजार निकै व्यस्त अवस्थामा छ। 3 बजेदेखि सुरु हुने यो बजार करिब करिब 7 बजे सकिने यो बजार निकै व्यस्त तपाईँले देख्न सक्नुहुन्छ। यो बजार
किन्ने हो कपडा सबै कहाँ हाम्रो कपडा किन्ने हो, कपडा किन्ने हो, चप्पल होइन चप्पल।
पछिल्लो समय यो बजार निकै बढ्दै गएको छ र व्यस्त तपाईँ देख्न सक्नुहुनेछ। लगभग चाहिँ निकै सङ्ख्यामा यहाँ बजार आउनेहरूको घुइँचो लाग्ने गरेको छ। हरेक बुधबार लाग्ने यो मेला जस्तै बनेको छ यो मङ्गलपुर बजार। यो भरतपुर महानगरपालिका 15 मा रहेको यो बजार हो र यो बजार सञ्चालक समितिका अध्यक्ष पनि मसँग यहाँ हुनुहुन्छ। उहाँसँग यो विषयमा चाहिँ कतिको यसले चाहिँ यो भनौँ न यो स्थानीय बजारलाई चाहिँ कतिको यसले सहयोग पुर्याएको छ, यो विषयमा थोरै म जानकारी लिन चाहन्छु। के छ यो बजार अहिले निकै अलिकति भनौँ न धेरै नै बढिरहेको छ अहिले बजार, हामी देख्न सक्छौँ। तपाईँहरूले यो चलाउनु भएको छ यो हाट बजार, के छ यो भन्नुहोस् न।
हजुर, यो अब पश्चिम चितवनकै चाहिँ अब व्यस्त बजार भनेर चिनिया छ मंगलपुर हाट बजार। यो अहिले चाहिँ भरतपुर महानगरपालिका 15 नम्बर वार्डमा चाहिँ छ। हामीले यहीँको स्थानीय तरकारीहरूलाई अहिले जुन यो हालसाल जुन अहिले मिडियाहरूमा सबै अब आएको राज्यको उसमा चाहिँ विषादी भन्ने चिज होइन, यसलाई पनि प्रवर्धन गर्नको लागि पनि हामीले खोलेका हौँ र बहुत राम्रोसँग चलिरहेको छ यो अहिले।
हजुर, अब अझै यो बजार व्यवस्थापनलाई अलि अझै सुधार गर्नका लागि तपाईँहरूले के सोच्नु भएको छ?
हामी यस बजारको लागि अबको तपाईँको 2-4 महिनाभित्रमा हामी यसलाई चाहिँ एउटा व्यवस्थित हाट बजार बनाउँदैछौँ। यसलाई अब टहरादेखि लिएर खानेपानीदेखि लिएर चाहिँ हरेक चिजको चाहिँ व्यवस्थित हुँदैछ, अब केही महिनाभित्रमै हुँदैछ।
लगभग यो पश्चिम चितवनमा नै यो हाट बजार अलिकति निकै चर्चामा आएको छ होइन?
हजुर हजुर,
यो अर्थमा अब भने यहाँ आउने ग्राहकहरूलाई चाहिँ कस्तो खालको चाहिँ अलिकति सुविधा अन्तभन्दा चाहिँ के छ त्यस्तो?
उहाँहरूलाई अब सुविधा चाहिँ छ। पहिला चाहिँ तपाईँहरूको अब चाहिँ यहाँबाट चाहिँ नाराघाट गएर चाहिँ सब्जीहरू किन्न पर्ने थियो। अहिले चाहिँ हाम्रो यहाँ स्थानीय बासिन्दा जुन हाम्रो यहाँ रामपुर क्याम्पसमा पढ्ने विद्यार्थीहरू लगायतका यहाँ मङ्गलपुर बजारमा चाहिँ भाडामा बस्नेहरूलाई चाहिँ सुलभमा तरकारी किन्न पाइन्छ। सस्तो छ, राम्रो छ, फ्रेस तरकारी गाउँबाट आएका छन्। सबै चाहिँ बासिन्दा, स्थानीय बासिन्दा लगायतका छिमेकीहरू सबै खुसी छन्।
भर्खरै मात्र हामी बजार व्यवस्थापन समितिका अध्यक्ष रमेश कुमार श्रेष्ठसँग पनि कुरा गऱ्यौँ। प्रत्येक बुधबार लाग्ने यो हाट बजार अहिले पछिल्लो समय चाहिँ निकै बढिरहेको अवस्था छ र हामी देख्न सक्छौँ हाट बजारमा निकै घुइँचो लागेको अवस्था छ। बजारमा आएकाहरूलाई निकै व्यस्त तरिकाले खाजाहरू पनि खाने व्यवस्था मिलाइएको छ। यो बजारमा तपाईँ सजिलै देख्न सक्नुहुनेछ। यहाँ बजारमा बजार आउनेहरूको घुइँचो छ र उहाँहरूले यसरी आएर यहाँ खाजा खाने व्यवस्था पनि भएको छ र यो बजार निकै पछिल्लो समय व्यस्त।
त्यो खिचेको हो कि अहिले के?
खिचिरहेको।
ल दाइ पनि आउनुभयो। दाइ युट्युब च्यानलमा? हजुर होइन, युट्युब च्यानलतिर हो, टिकुल नेपाली कार्टुन भन्ने च्यानल छ, त्यसैमा आउने हो। तपाईँ नै आउनुभयो। ए खिचेको थाहै हुँदैन कसैलाई नि। ल।